एकजना महिलाले के सोध्नु भएको छ भने, मलाई त श्रीमानले खुसी बनाउन सक्नुहुन्छ, तर मैले चाहिँ श्रीमानलाई खासै खुसी बनाउन नसके जस्तो लाग्छ। के गर्दाखेरि चाहिँ उहाँलाई अझै धेरै खुसी लाग्ला? पुरुषहरूलाई चाहिँ के गरिदिँदाखेरि चाहिँ धेरै खुसी भएका हुन्छन्? सम्भोगको बेलामा के गरियो भने चाहिँ पुरुषलाई खुसी बनाउन सकिन्छ, उनीहरूलाई एक्साइटेड उत्तेजित पार्न सकिन्छ। आजको भिडियो यही विषयमा छ, भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। कामुक लेखक लैलो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। यो च्यानलबाट सबै भिडियोहरू काम जिज्ञासु सम्बन्धी मात्रै आउँछन्। काम जिज्ञासुका भिडियोहरू हेर्न राम्रो लाग्छ भने मात्रै यो च्यानल हेर्नुहोला, होइन भने चाहिँ नहेर्नुहोला। हिजो आज म फेसबुकबाट बिदा लिएकी छु एक महिनाका लागि। अक्टोबर 14मा यसो सोचेकी थिएँ र 15बाट चाहिँ अक्टोबर 15बाट चाहिँ लागू गरेकी हुँ र नोभेम्बर 15सम्म को लागि चाहिँ मैले युट्युब बाहेक सबै सामाजिक सञ्जाल बन्द गरेकी छु। अनि युट्युब चाहिँ किन नगरेको भने चाहिँ युट्युबबाट मेरो थुप्रै कामहरू त्यतिबाट गर्न पर्ने, केही पढ्न परे पनि त्यतिबाटै धेरै जसो पढ्न सजिलो हुने, यस्तो यस्तो कामले गर्दा पनि मैले खासै युट्युबलाई चाहिँ अफ नगरेको। तर मैले खासै धेरै युट्युब चाहिँ चलाएकी छैन। आज धेरै दिनपछि यो च्यानलका लागि एउटा भिडियो बनाउँदैछु भनेर नि जानकारी दिन चाहेँ। यो भिडियो फेसबुकमा मैले फेसबुक चलाउन थालेपछि आउँछ है भनेर नि जानकारी दिन चाहेँ। ल, च्यानलमा 1 लाख सब्सक्राइबर पुग्न थालिसकेको छ। आफ्ना साथीहरूलाई सेयर गरेर हुन्छ कि आफै सब्सक्राइब गरेर हुन्छ कि के गरेर हुन्छ, सब्सक्राइब बढाइदिनु होला, लाइक कमेन्ट चाहिँ जसरी नै ठोक्नु होला भन्न चाहेँ। भन्दै आजको भिडियोलाई सुरु गरौँ। भिडियोको विषय के थियो भने श्रीमानले आफूलाई त भरपूर्ण खुसी बनाएको, तर आफूले चाहिँ उहाँलाई खुसी बनाउन नसके जस्तो, केही उहाँलाई एक्साइटेड उत्तेजित बनाउन नसके जस्तो यस्तो यस्तो लागिरहेको छ। उहाँलाई मन लाग्ने बनाउन, उहाँलाई खुसी बनाउन चाहिँ के गर्नु पर्ला भनेर एउटा महिलाको कमेन्ट आएको थियो। फेरि फेसबुक त चलाउनु न कहाँबाट आयो भन्ने पनि हुनसक्छ। महिलाको नाममा कमेन्ट थियो, अब महिलाको आइडी हो कि पुरुषको आइडी त्यो थाहा भएन है त। मेरो mamata.laile YouTube च्यानलमा आएको कमेन्ट हो यो चाहिँ। अनि डिस्क्रिप्सनमा अरू च्यानल छन्, ती च्यानल पनि हेर्नुहोस् है त। ती च्यानलबाट पनि मैले बेला बेलामा राख्छु भिडियोहरू। अनि त्यसपछि आजको भिडियोको विषय यही थियो। पहिलो कुरा के गरौँ भन्दाखेरि चाहिँ ल श्रीमानले त श्रीमतीलाई खुसी बनाउनु भयो। धेरै जसो कन्डिसन चाहिँ के हुन्छ भने श्रीमान खुसी भइसकेपछि सुतेको, तर आफ्नो श्रीमतीलाई चाहिँ खुसी बनाउन नसके जस्तो हुन्छ। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने श्रीमानको मुडै नचल्ने, श्रीमानलाई मनै नलाग्ने, श्रीमतीलाई इच्छा लाग्ने तर श्रीमानको मुड नचल्ने, यस्ता यस्तै क्रियाकलाप पनि भएको हुन्छ। त्यसको लागि चाहिँ श्रीमानलाई चाहिँ कसरी आफूतिर अलि आकर्षक बनाउने, आफूतिर ल्याउने, यो विषयको कुरो चाहिँ पहिलो नम्बर के पर्छ भने जस्तै तपाईँको झिझिनी बानी छ, अरू बेला खासै मतलब नगर्ने, बिस्तारै गइसकेपछि लपक्क पर्ने जस्तो नगर्नुहोस्। हुन त यो पुरुषलाई भन्ने जस्तो कुरो हो, तर महिलालाई पनि लागु हुन्छ यही कुरा। जस्तै मैले भन्न खोजेको के भने जस्तै श्रीमानको अब पुरुष मान्छेको केही काम भएको हुनसक्छ, केही जिम्मेवारी अलि धेरै भएको हुनसक्छ, चिन्ता तनाव हुनसक्छ, सधैँ जिन्दगी एक नासको हुँदैन, केही टेन्सनहरू भएको नै हुनसक्छ। यस्तो अवस्थामा उनीहरूलाई खासै मन नलाग्ने यताउति कुरा पनि भएको हुनसक्छ। त्यसैले यस्तो हुँदाखेरि चाहिँ यस्तो कार्य भइरहेको बेलामा चाहिँ तपाईँले साथ दिनुपर्छ। जे छ हामी दुईजना मिलेर बनाउला, के को कमी छ अथवा के कुराको समस्या छ दुईजनालाई हामीले सेयर गर्नुहोस्, मलाई पनि सुनाउनुहोस्, तपाईँ एक्लै नगर्नुहोस्, केही सकेको म पनि हेल्प गरौँला भन्नेतिर लाग्नुहोस्। कहिलेकाहीँ थाकेको शरीर हुनसक्छ, मसाज गर्नतिर लाग्नुहोस्, हातखुट्टालाई मसाज गरिदिनुहोस्, भेनिसलाई मसाज गरिदिनुहोस्, शरीरलाई मसाज गरिदिनुहोस्, टाउकोलाई मसाज गरिदिनुहोस्। यसले गर्दा पनि अलि रिल्याक्स फिल हुन्छ। दोस्रो नम्बरमा चाहिँ के पर्छ भने अलि धेरै माया गरे जस्तो गर्नुहोस् कि सधैँ झिझी नै कराउने, केही गर्न सक्ने नै, केही उपलब्धि छैन यस्तो मात्र भनेर त्यो धेरै उहाँलाई टर्चर दिने काम चाहिँ नगर्नुहोस्, किनकि यसले गर्दा पनि खासै मन नलागेको हुनसक्छ। त्यसैले गर्दाखेरि चाहिँ माया गर्नुहोस्, यति माया गरेको उहाँलाई देखाउनुहोस् कि योभन्दा माया त अरू कसैले नि गर्न सक्दैन, दुःख सुखमा साथ दिने उनी त हुन् भन्ने जस्तो चाहिँ बनाइदिनुहोस्। अब त्यस्तो चाहिँ बनाउनुहुन्न, तपाईँ कराउनुहुन्छ, त्यो चाहना हुन्छ भने पनि त्यसरी काम हुन्न नि त। त्यसैले माया दिनुहोस्, साथ सम्मान दिनुहोस्, सम्मान दिएपछि माया दिएपछि सबै कुरा पुरा हुन्छ। तेस्रो नम्बरमा पर्छ, यी त भए बाहिरी कुराहरू, मेन्टल्ली यसो सान्त्वना दिने कुराहरू। अब आउँछ फिजिकल्ली चाहिँ के भन्न चाहन्छु भने ओरल मन पर्न सकेको हुनसक्छ। ओरल भनेको मुखमैथुन, यो गर्दा पनि उत्तेजित नभएकाहरू उत्तेजित हुन थाल्छन्। अथवा मसाज पनि भनिसकेँ मैले, मसाज गर्दै पुरुषको आफ्नो पार्टनरको प्राइभेट पार्टलाई चलाउने, मसाज महसुस गर्ने अथवा ओरल गर्ने, तपाईँलाई मुखमैथुन गर्न अप्ठ्यारो लाग्दैन भने त्यो पनि गरेर आफ्नो पार्टनरलाई उत्तेजित बनाउन सक्नुहुन्छ। अब आउँछ चौथो नम्बर। चौथो नम्बरमा चाहिँ के पर्छ भने जस्तै सधैँ एउटै नर्मल तरिकाले भइरहेछ भने पनि त्यसले गर्दा पनि झ्याउ लाग्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले कहिलेकाहीँ डेकोरेसन चेन्ज गर्नुहोस्, पोजिसनहरू तपाईँलाई कस्तो मनपर्छ मेरा श्रीमानजी भनेर सोध्नुहोस्, उहाँलाई जस्तो राम्रो लाग्छ त्यस्तै तरिकाले गर्नुहोस्। कहिलेकाहीँ मन लाग्दैन भने ठिकै छ नगरौँ भन्न पनि सक्नुहोस् र कहिलेकाहीँ मन लाग्छ भने यसरी गरौँ उसरी गरौँ, कुन पोजिसनले हुन्छ ट्राई गरौँ न त भनेर पनि उहाँलाई अलि एक्साइटेड बनाइदिनुहोस्, के रहेछ भनेर, अथवा त्यो यसरी गरौँ न त कस्तो हुँदो रहेछ भन्ने त्यो एउटा जिज्ञासा लाग्ने गराइदिनुहोस् र फरक फरक खालको पोजिसन गर्नुहोस्। अब आउँछ पाँचौँ नम्बर। 5 नम्बरमा चाहिँ के पर्छ भने तपाईँहरूले जस्तै भोगको क्रियाकलाप भयो, तपाईँहरू एउटा सम्बन्ध निभाउँदै हुनुहुन्छ, एउटा कार्यक्रम गर्दै हुनुहुन्छ, त्यो कार्यक्रमको बेलामा चुपचाप लाएर खुरुखुरु आफ्नो काम गरे जसरी गर्ने काम चाहिँ नगर्नुहोस् कि। त्यत्तिकै गएर यत्तिकै चुपचाप लाएर सबै भइरहेछ, अङ्गले काम गरिरहेछन्, हामी किन बोल्न पर्यो भनेर त्यसरी चाहिँ नबस्नुहोस्। फरक फरक खालका आवाजहरू पनि निकाल्ने गरेको पाइन्छ। कहिलेकाहीँ पुरुषहरूले पनि यस्ता यस्तै आवाज निकालेका हुन्छन्, कहिले महिलाले पनि यस्ता आवाज निकालेका हुन्छन्। इरोटिक आवाज भन्ने गरिन्छ, जुन कार्यक्रमको बेलामा निक्लिएका आवाजहरू आर उ यस्तै यस्तै खालका आवाजहरू निकालिदिनुहोस्। यी आवाजले पनि आफ्नो पार्टनरलाई बढी धेरै उत्तेजित बनाउन सकिन्छ, एकदमै उसलाई एक्साइटेड पार्न सकिन्छ। त्यसैले गर्दाखेरि भोगको क्रियाकलापमा कार्यक्रम भइरहेको बेलामा तपाईँले एकदम कोठाभन्दा बाहिर जाने आवाज त नै, तर आफ्नो पार्टनरलाई त्यो आवाजले एकदम आनन्द होउन्, एकदम मजा आओस्, त्यस्तो खालको आवाजहरू निकाल्नुहोस्। र अन्तिम नम्बर 6 नम्बरमा चाहिँ के भन्न चाहेँ भने रहेपएका सबै कुराहरू भन्दाखेरि चाहिँ त्यो बेलामा उसको नाम लिइदिनुहोस्, उसलाई लभ you अथवा म तपाईँकै लागि नै हो, मलाई एकदम सही भएको छ, राम्रो भएको छ, तपाईँलाई कस्तो हुँदैछ, तपाईँलाई मजा आएको छ कि छैन, मलाई मात्र यस्तो हो कि तपाईँलाई नि भएको छ भनेर यस्ता यस्तै कुराहरू पनि सोध्ने गर्नुहोस्। यसो गर्दाखेरि चाहिँ सम्बन्ध अलि गाढा हुन्छ, दुवैजनालाई मजा पनि आउँछ। आफ्नो पार्टनरलाई यदि त्यस्तो केही त्यो मुड चल्दैन अथवा कुनै एक्साइटेड हुँदैन, सधैँ एक नासले हुन्छ भने यस्ता यस्तै प्रयोग गर्नुहोस्। अहिलेसम्म मैले के भने सर भन्छु है त। पहिलो त अब केही मानसिक टर्चर छ अथवा केही दिमागमा टेन्सनहरू तनाव छ भने त्यसलाई टाढा हटाउने काम गर्नुहोस्। दोस्रो नम्बरमा पर्छ मसाजहरू गर्न थाल्नुहोस्। तेस्रो नम्बरमा पर्छ मुख मैथुन। चौथो नम्बरमा पर्छ केही आवाजहरू, इरोटिक आवाजहरू। अर्को नम्बरमा हुनसक्छ पोजिसन परिवर्तन गरी गरी फरक फरक तरिकाले यसरी गर्दा पनि राम्रो हुन्छ। र अन्तिम नम्बरमा चाहिँ मैले के भने जस्तै तपाईँहरू केही गर्दै हुनुहुन्छ भने राम्रो छ, यसरी भइरहेको छ, मजा आइरहेको छ, तपाईँलाई आएको छ कि छैन, मलाई मात्र हो कि भनेर ती कुराहरू पनि बुझ्ने गर्नुहोस्। यसो गर्दाखेरि चाहिँ आफ्नो पार्टनरलाई पनि मजा आउँछ, तपाईँलाई पनि मजा आउँछ, एउटा यौन जीवन राम्रो हुन्छ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। केही महिनाको लागि युट्युब फेसबुकमा आउँदिनँ, त्यसैले युट्युबतिरै हाजिर हुनुहोला। डिस्क्रिप्सनमा अरू च्यानल छन्, म ती च्यानलबाट पनि आइरहेकी हुन्छु। म यताउति के गर्दैछु यो खाली समयमा त्यो पनि बताउँदैछु, त्यो पनि हेर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।